फागुन 21 गतेको चुनावमा सबै नेपाली जनताले घन्टीमा भोट हाल्ने हो। सबै नेपाली जनताले घन्टी घन्टी भन्ने हो। सबै नेपाली जनताले घन्टीमा भोट हालेर 2/3 बहुमत दिने हो। फागुन 21मा भोट घन्टीमा ठोकेर यी पुरानाहरूलाई पछार्ने हो। भोट घन्टीमा हालेर एमाले, काङ्ग्रेस, माओवादी पत्ता साफ गर्ने हो। भोट घन्टीमै हाल्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भन्ने हो, घन्टीमै भोट हाल्ने हो। रवि लामिछाने जिन्दाबाद भन्ने हो, घन्टीमै भोट हाल्ने हो। बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि भने पनि घन्टीमै भोट हाल्ने हो। स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउनको लागि भए पनि घन्टीमै भोट हाल्ने हो। चाहे मधेसबाट होस्, चाहे हिमालबाट होस्, चाहे पहाडबाट होस्, भोट घन्टीमै हाल्ने हो। चाहे शेर्पा जाति होस्, चाहे राई होस्, चाहे लिम्बू होस्, चाहे मगर होस्, चाहे बाहुन होस्, चाहे मधेसी जनता होस्, भोट घन्टीमै हाल्ने हो। दायाँ बायाँ नो, घन्टीमा भोट। केही सोच्ने होइन, घन्टीमै भोट हाल्ने हो। 1 2 3 घन्टीमै भोट हाल्ने हो। देशबाट होस् विदेशबाट होस्, प्रचार घन्टीकै गर्ने हो। हामीले अरू कसैलाई चाहँदैनौँ, घन्टी नै चाहन्छौँ, त्यसैले भोट घन्टीमै हाल्ने हो। घन्टीको जतिसुकै विरोध गर, जतिसुकै आलोचक बन, भोट घन्टीमै ठोक्ने हो। किनकि भ्रष्ट तह लगाउनु छ, अनि भोट घन्टीमा नठोकेर कहाँ ठोक्ने? दलाल, अपराधी, यो देश बिगार्ने, यो देशलाई खोक्रो बनाउने, यो देशलाई विदेशीको गुलाम बनाउन बाध्य पार्ने, तमाम नेपाली दाजुभाइहरू बेच्ने अपराधीहरू खतम गर्न, बर्बाद गर्न घन्टीमै भोट हाल्ने हो। अरू पार्टीको यता उता जेसुकै आओस्, यता उता जेसुकै गरोस्, यता उता जेसुकै भनोस्, तर भोट घन्टीमै हाल्ने हो। सारा नेपाली जनताले घन्टी भन्ने हो। यहाँ राजावादीको कुरा आउँछ, यहाँ एमाले काङ्ग्रेस माओवादीको कुरा आउँछ, भोट घन्टीमै हाल्ने हो, हाल्नै पर्छ। त्यसैले जय घन्टी, जय रवि, जय रासोपा।